नमस्ते साथीहरू, अस्ति मैले पुलको बारेमा थोरै भिडियो हालेको थिएँ र आज पुलमा केही काम भएको रहेछ, म तपाईँलाई देखाउँछु। खुसी लाग्यो, उहाँहरूले जे होस् टाइममा काम गरिदिनु भयो। यसै सबै ठाउँको पुलहरूमा काम अथवा जहाँ जहाँ बाटो बिग्रेछ उहाँ पनि चाँडै काम गर्नुभयो भने कसैले पनि तपाईँहरूलाई गुनासो गर्दैन। जे होस् खुसी लाग्यो तपाईँहरूले काम गर्नुभयो, धन्यवाद तपाईँहरूलाई। अस्ति मैले भिडियोमा बाटोको अवस्था अनि यो पुलको अवस्था देखाएको थिएँ। उहाँहरूलाई निकै खाल्टो छ भनेर देखाएर मैले यो युट्युबमा हालिदिएको थिएँ, फेसबुकमा हालिदिएको थिएँ, टिकटकमा हालिदिएको थिएँ। सायद त्यसको प्रभाव हो कि आज पुललाई पुरेको अवस्था छ। उहाँहरूले पुलमा चाहिँ काम गर्नुभएको छ बल्ल अहिले आएर। हेर्नु गाडी सल्लाह आउन मिल्यो। पहिला भयो घेडाक घेडाक त्यो खाल्टो, ओहो डर लाग्थ्यो, कतै पुल चाँडै जाने पो होइन। 100 वर्ष खप्ने फुक 50 वर्षमै जाला जस्तो थियो हाम्रो। त्यो पुलको कारणले हाम्रो लागेको हो। अनि यता थोरै अगाडि भाग चाहिँ अलिकति बाँकी छ, जुन त्यो मैले नक्सा भन्थेँ नि, नेपालको नक्सा कहाँको नक्सा सोधेको थिएँ मैले, त्यहाँ थोरै काम भएको रहन्छ अहिलेसम्म, त्यो चाहिँ सायद पछि होला। यो बिचको भाग हेर्नुहोस् त, तपाईँलाई म देखाउँछु बिचको भाग। तपाईँलाई म बिचको भाग देखाउँछु। यसलाई हेर्नुहोस्, यो बिचमा कत्रो खाल्टो थियो, त्यो खाल्टो अहिले पुरिएको छ। जे होस् यसरी समयमै काम गर्ने हो भने जे होस् काम चाहिँ हुँदो रहेछ। आखिरमा गरे के हुँदैन, यसरी टाइममा यो काम गरिदियो भने कहिल्यै पनि कहीँ पनि चाहिँ बिग्रिँदैन क्या। जहाँ तहीँ अहिले म हिजो बरारसम्म पुगेर आएँ, त्यहाँ हेरेँ प्रायः ठाउँहरूमा अहिले झुम्मे चोकमा त्यस्तै घटना घटेको छ। जस्तै अब बरारमा अब घर अगाडि पनि भयो, अलि यस्तै सानो खाल्टो छ, त्यो खाल्टो चाँडै पुर्न पाए बल्ल राम्रो हुन्थ्यो कि।